नछान्ने राप्रपाको प्रवृत्ति, कोशी प्रदेशमा सभामुख लिए यता विवाद चुलियो राप्रपाभित्र। गठबन्धन सरकारले देशलाई ठूलो संकटतर्फ धकेलेको महासचिव शङ्कर पोखरेलको गम्भीर आरोप। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन सम्बन्धी अध्ययन समिति गठन। दरबार हत्याकाण्डबारे माधवकुमार नेपालको टिप्पणी, प्रचण्डजी मसँग सल्लाह नगरी नै बोल्नुहुन्छ। सरकारले उद्योग मन्त्रीको अध्यक्षतामा राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने अरू के के भए निर्णय। व्यवसायी विनोद चौधरीका भाइ अरुण चौधरी र अजय थापामाथि अनुसन्धान गर्न 4 दिन म्याद थप गरियो। काठमाडौँमा वर्षा आज चिसो महसुस, प्राकृतिक दुबोसहितको घाँसे चौर बनाइँदै सुलामञ्च। ललिता निवास जग्गा प्रकरणमा झैँ हदम्याद लाग्दैन, यसरी विनोद चौधरीका भाइ अरुण चौधरीले हत्याएका थिए जग्गा। यसबारेमा पनि सम्पूर्ण जानकारी। मधेसको भाग्य निर्माण गर्ने पार्टी एमाले मात्रै भएको शङ्कर पोखरेलको दावी। मन्त्री परिषद पुनर्गठन गर्ने प्रचण्डको प्रयासमा देउबा बने तगारो, गठबन्धनभित्र छैनन् असन्तुष्ट। गठबन्धन सरकारले देश बर्बाद पारेको नेकपा एमालेको गम्भीर आरोप लाग्दा काङ्ग्रेसले सरकार छाड्ने न्यु खोज्दै। दरबार हत्याकाण्डबारे माधवकुमार नेपालको यस्तो स्पष्टीकरण, को हो त हत्यारा, यसबारेमा पनि सम्पूर्ण जानकारी। प्रचण्ड सरकारले गर्यो हत्यारालाई सार्वजनिक गर्ने प्रतिबद्धता, रातारात भाग्ने जसरी अरुण चौधरीलाई पक्राउ गरियो, लगानीको वातावरण बिग्रिन्छ, महासंघको आपत्ति। र दरबार हत्याकाण्डबारे एमाले अध्यक्ष केपी शर्मा ओलीको यस्तो धारणा, को हो त हत्यारा, राजपरिवारभित्रैको भएको ओलीको दावी। प्रचण्डले पनि त्यतैतर्फ सङ्केत गर्दै माधवकुमार नेपाल कम्युनिस्टहरू सबैले दरबार हत्याकाण्डमा आफ्नै परिवार भएको खुलासा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमा हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लोकतान्त्रिक गणतन्त्र फाल्ने, राजा फर्काउने र हिन्दू राष्ट्र कायम गर्ने मूल मुद्दा बोकेको दल हो। पार्टीको सिद्धान्त, नीति, विचार र एजेन्डा जे भए पनि पाए नछान्ने प्रवृत्तिले राप्रपा ग्रसित देखिएको छ। यसको पछिल्लो उदाहरण कोशी प्रदेशमा देखियो। कोशी प्रदेश सभाको अङ्कगणित केन्द्रको सात दलीय सत्ता गठबन्धन प्रतिपक्षी दल नेकपा एमाले कसैको पक्षमा नहुँदा त्यसैको लाभ राप्रपाले लिएको छ। गठबन्धन र नेकपा एमाले समर्थन गरेपछि काकतालीले सभामुख बने राप्रपाका 70 वर्षीय समानुपातिक सांसद अमरबहादुर विष्ट। पार्टीको नीति, सिद्धान्त, कार्यक्रम र उद्देश्य विपरीत भएको भन्दै पूर्व अध्यक्ष डा प्रकाश चन्द्र लोहनी नेतृत्वको निर्देशन समितिले तुरुन्तै त्यसको विरोध गर्यो। त्यसपछि राप्रपाभित्र सुरु भयो विवाद चुलिँदो छ। सभामुख लिनै नहुने निर्णय गरेको निर्देशन समिति अहिले पनि सभामुख फिर्ता हुनुपर्ने अडानमै छ भने अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन लगायतका अधिकांश नेताले यसलाई पार्टीमा छलफलको विषय बनाउन समेत जरुरी नठान्दा विवाद साम्य हुनुको साटो झन बढ्दै गइरहेको छ। पछिल्लो समय अध्यक्ष लिङ्गदेन र पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका निर्देशन समिति सदस्य रविन्द्र मिश्रबीच घोचपेच बढ्दै गएको छ। खासगरी वरिष्ठ उपाध्यक्ष मिश्र विरुद्ध राप्रपाका अध्यक्ष लिङ्गदेन आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। केही दिन अघि एक टेलिभिजन अन्तर्वार्तामा हिजो अस्ति आएका मिश्रले राप्रपा नै नबुझेको भन्दै कटाक्ष गरेका थिए। त्यसपछि वरिष्ठ उपाध्यक्ष मिश्रले पनि अध्यक्ष लिङ्गदेनको उक्त टिप्पणीको जवाब फर्काएका छन्। उनले सामाजिक सञ्जालमा एउटा भिडियो क्लिप राख्दै व्यङ्ग्यात्मक रूपमा आफूले राप्रपा बुझ्न बाँकी रहेको स्वीकार गरेका थिए। अध्यक्ष लिङ्गदेनले मिश्र विरुद्धको प्रहारलाई त्यसपछि पनि निरन्तरता दिँदै आएका छन्। 3 दिन अघि माघ 15 गते पनि सार्वजनिक कार्यक्रममा मिश्र लक्षित खरो टिप्पणी गरे। अध्यक्ष लिङ्गदेनले वरिष्ठ उपाध्यक्ष मिश्रको नाम नलिकन बसको पछाडि बसेको व्यक्तिले आफूलाई गाडी चलाउन सिकाएको बताए। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धन सरकारका कारण देश ठूलो सङ्कटतर्फ धकेलिएको बताएका छन्। नेकपा एमाले रौतहटले सदरमुकाम गौरमा आयोजना गरेको प्रतिनिधि परिषद भेलालाई सम्बोधन गर्दै पोखरेलले सो कुरा बताएका हुन्। पोखरेलले नेकपा एमाले सरकारले ल्याएका ठूला योजनालाई गठबन्धन सरकारले अवरोध पुर्याउने काम गरेको आरोप लगाएका छन्। नेकपा एमाले रौतहटको दशौं जिल्ला अधिवेशनको तयारी स्वरूप जिल्ला सदरमुकाम गौरमा प्रतिनिधि परिषदको भेला भएको थियो। पोखरेलले सङ्घ सरकार र प्रदेश सरकार सरकारमा रहेको गठबन्धनले देशको विकास गर्नुभन्दा आफ्नै गोजी विकास गर्न तल्लित भएको आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले राजदरबार हत्याकाण्डबारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय दिएको अभिव्यक्तिप्रति गम्भीर आपत्ति जनाएका छन्। जनकपुरमा समाजवादी पत्रकार संघ धनुषाले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले राजदरबार हत्याकाण्डबारे अनुसन्धान गर्ने कुरा प्रधानमन्त्रीले विचार नपुर्याई बोलेको बताए। उनले गम्भीर कुराहरूमा बोल्दा गठबन्धनमा सहभागी दलहरू र आफूलाई सोधेको भए उचित हुने बताएका छन्। तत्कालीन हत्याकाण्डका समयमा आफूलाई गिरिजाप्रसाद कोइरालाले समेत के गर्ने भनेर सोध्ने गरेको भन्दै उनले सरसल्लाह बिना प्रधानमन्त्री प्रचण्डले छानबिन गर्ने कुरा गरेको भन्दै आपत्ति जनाएका छन्। दरबार हत्याकाण्डको केही समयपछि नेकपा एमालेका वर्तमान अध्यक्ष केपी शर्मा ओली गृहमन्त्री बनेको र पछि प्रधानमन्त्री पनि बनिसकेकाले केही बढी जानकारी भएको हुन सक्ने भन्दै नेपालले उनीसँग बुझ्ने बताएका छन्। जहाँसम्म दरबार हत्याकाण्डको कुरा छ, त्यतिखेर मेरो नाम आएको थियो। मैले म प्रतिपक्षी दलको नेता हो भनेर भने सत्ता पक्षको नेता पनि त्यो आडमा बस्नुपर्छ। गिरिजाबाबु बस्ने हो भने म पनि बस्छु, होइन भने दोष हामीलाई आउने अनि नेपाली काङ्ग्रेस जोगिने त्यो बेलाको स्थिति बन्थ्यो। होइन भने राख्नै छ भने हाम्रो पार्टीबाट भरतमोहन अधिकारीलाई राख्नुहोस्, उहाँ कानुनको ज्ञाता पनि हो भनेर मैले प्रस्ताव राखेको थिएँ। त्यो कुरा सुन्नमा आएको थिएन, तर यो पनि सत्य हो। त्यो आयोग बनाउन मेरै नै भूमिका हो। नेपालले भने त्यो बेलाको तत्कालीन राजा ज्ञानेन्द्र मानिरहेका थिएनन्, उनी राजा त भइसकेका थिएनन्। उनले म आफै छानबिन गर्छु भनेका थिए। तपाईँको छानबिन कोही मान्नेवाला छैनन् भन्ने मान्छे हुँ म। छानबिन आयोग बनाउन त बनाए, मलाई पनि जोडिदिए। राजा वीरेन्द्रको अन्तिम संस्कार भइरहेको बेलामा आर्यघाटमा म थिएँ। सभामुख तारानाथ राणाभाट, प्रधान न्यायाधीश केशवराज उपाध्यायको छानबिन आयोगले छानबिन गरेको थियो। कति सबै ल्याउन सक्यो सकेन आफ्नो ठाउँमा छ। अहिले प्रधानमन्त्रीजीले फेरि छानबिन गर्ने कुरा गर्नुभयो। यस्ता कुराका बारेमा अलि सरसल्लाह गरेको भए राम्रो हुन्थ्यो। हामीसँग पनि सल्लाह भएको छैन, मैसँग पनि सोधे त हुन्थ्यो नि। कमसेकम गिरिजाबाबुले त मलाई सोध्ने गर्नुहुन्थ्यो। के गर्ने, माधव बाबु भन्नुहुन्थ्यो। हाम्रो प्रचण्डले छिटो बोलिहाल्नुहुन्छ। अध्यक्ष नेपालले नेकपा एमालेप्रति लक्षित गर्दै कतिपयलाई गठबन्धन नपचेर बान्ता हुने गरेको भन्दै गठबन्धन 5 वर्षसम्म चल्ने ठोकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा घोटाला प्रकरणमा पक्राउ परेका अरुण चौधरी र अजित नारायण सिंह थापामाथि अनुसन्धान गर्न प्रहरीले 4 दिनको म्याद पाएको छ। जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधीश वक्ता सन्देश श्रेष्ठले चौधरी र थापामाथि अनुसन्धान गर्न अदालतबाट 4 दिन म्याद थप भएको जानकारी दिए। चौधरी सहित यस प्रकरणमा 3 जना पक्राउ परेका छन्, जसमा चौधरी ग्रुपका एक सदस्य तथा सिजी होल्डिङका प्रबन्ध निर्देशक अरुण चौधरी, छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक समिति अध्यक्ष अजित नारायण सिंह थापा र आम्रपाली कन्स्ट्रक्सनका सञ्जय ठाकुर छन्। आज ठाकुरको हकमा भने कुनै निर्णय भएको छैन। उनलाई म्याद थपका लागि पेश गरिएन। सीआईबीका प्रमुख किरण बज्राचार्यका अनुसार तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडका प्रमुख अजित नारायण सिंह थापा र अरुण चौधरीलाई 10 रोपनी जग्गा हडपेको आरोपमा पक्राउ गरिएको हो। चौधरीको द चाँद वाक स्कुलले 10 रोपनी जग्गा हडपेको र त्यसमा तत्कालीन बाँसबारी छाला तथा जुत्ता कारखाना लिमिटेडका प्रमुख अजित नारायण सिंह थापाको मिलिमत रहेको आरोप लागेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अब जनताको सवाल राजनीतिक मुद्दा बन्नुपर्ने बताएका छन्। उनले मधेसका जनताको दैनिकी, युवालाई रोजगारी, किसानको सिँचाइ समस्या, विद्यार्थीको पढाइको अवस्था, स्वास्थ्य र खेत खलिहानको विषय राजनीतिक मुद्दा बन्न नसकेको बताएका छन्। मुलुकको विकासका लागि जनताको समस्या राजनीतिक मुद्दा बन्नुपर्छ। महामन्त्री थापाले भने झापामा हात्तीको त्रास, धनुषाको महोत्तरीका किसान नीलगाईको आतंकले समस्यामा परेका छन्। किसानको खेतमा सिँचाइको समस्या छ, तर यो समस्या राजनीतिक विषय बन्दैनन्, दलभित्र छलफल हुँदैनन्। बिहिबार नेपाल प्रेस युनियनले महोत्तरीको भोलीमा गरेको कार्यक्रममा महामन्त्री थापाले जनताले दैनिक भोगिरहेका समस्याबारे दलहरूभित्र छलफल नै नभएको भन्दै अब त्यस्ता विषयलाई काङ्ग्रेसले मुद्दा बनाएर अगाडि बढ्ने बताएका छन्। काङ्ग्रेसमा जनतामा छाएको निराशा चिर्न र स्थानीय स्तरका गुनासो सुन्नका लागि संवाद यात्राको सुरुवात गरेको भन्दै उनले जिल्ला र भूगोल अनुसार फरक फरक समस्या लामो समयदेखि यथावत रहेको र समाधानका लागि पहल नहुँदा राजनीतिक आन्दोलनले परिवर्तन भएको व्यवस्थाको अनुभूति हुन नसकेको समेत बताए। काठमाडौँले मधेसको ठूलो समस्यालाई अनदेखा गर्दा मधेसको विकास हुन सकेन। संवाद यात्राबाट देखेको समस्यालाई समाधान गर्न सङ्घीय प्रदेश र स्थानीय सरकारबाट पहल गर्नेछौँ। नागरिकको सुझावलाई विकासको अनुभूति गर्न सङ्घीय सरकारको बजेटमा राख्न राजनीतिक दललाई बाध्य बनाउनेछौँ, थापाले भनेका छन्।